मैले चाहिँ आज यो सिद्रा माछाको अचार बनाउन थालेँ साथीहरू। यो सिद्रा माछाको अचार पाउने हो नि, मैले त 3 थाल भात खान्छु होला। सबभन्दा पहिला चाहिँ मैले सुकेको खुर्सानीलाई तातो पानीले भिजाउन राखिदिएँ कि तातो पानीले भिजाएपछि चाहिँ अहिले पिन्दाखेरि चाहिँ नरम कस्तो राम्रो भयो जस्तो लाउँछ कि मलाई, त्यही भएर साथीहरू होइन। अनि त्यसपछि मैले मसलामा चाहिँ के के लिन्छु, जिरा, धनियाँ अनि टिमुर होइन, अनि थोरै मेथी पनि लिन्छु कि, अनि सोप, अनि त्यसपछि यो पहेँलो तोरी सर्स्यौँ जे भने नि हुन्छ साथीहरू। अनि त्यसपछि थोरै मरिच लिएँ होइन, अनि ग्यास बालेर अनि पराक पुरुक पराक पुरुक गर्न थालेँ कि यो मसला चाहिँ अलिअलि भुट्न पर्छ साथीहरू। अनि तपाईँहरूलाई यो मेथी यताउता के भिन्दै भिन्दै मसला गरेर भुटे पनि हुन्छ, तर मलाई चाहिँ यस्तो अल्छी लाउँछ, एउटा मसला भुट फेरि अर्को निकाल अर्को, त्यस्तो भन्दा एकैचोटि पराक पुरुक पराक पुरुक गरिदिन थालेँ साथीहरू होइन। मलाई चाहिँ जहिले पनि के खाने के खाने तलतल लाउने कि, त्यही भएर मलाई फेरि आज माछाको अचार खाने तलतल लाग्यो। त्यसपछि माछाको अचार त बनाउनु पर्यो। अनि मजाले पटाक पुटुक पटाक पुटुक पड्किन थालिसकेपछि यो मसला एउटा भाँडामा सेलाउन राखिदिएँ मैले साथीहरू होइन। तोरी डढ्यो क्या हो भनेको त डढेको थिएन हौ, यतिको त कति मिठो हुन्छ, फेरि तोरी डढेछ नि त दिदी भन्नुहुन्छ। अनि थोरै मैले एउटा मिक्सरको भाँडोमा साथीहरू थोरै यो के भन्छ हौ यसलाई त लसुन भन्छ क्या है, लसुन राखिदिएँ, थोरै अदुवा पनि थिएन कि, अनि अदुवा यति थोरै अदुवा राखिदिएँ, अनि त्यो अघि भिजाएर राखेको खुर्सानी पनि राखिदिएँ साथीहरू होइन। अनि एकछिन 15-20 मिनट कति भिजाएको थिएँ कि यो खुर्सानी, अब घडी हेर्नै बिर्सेछु मैले होइन। अनि त्यो राखेपछि अनि मैले घ्यारेर घुर्र गरेर पिनिदिन्छु कि, यो पिनिसकेपछि त यति सहिलो हुन्छ। अनि अर्को भाँडामा चाहिँ त्यो मसला ससला पनि पिन्न पऱ्यो नि त साथीहरू। अनि अघि भुटेर राखेको मसला पनि सेलाइसकेको थियो। अनि यही मिक्सरको भाँडामा खनाएँ त्यो पनि होइन। अनि मजाले पिनिसकेको छु कि मैले पिनेको भिडियो खिच्नै बिर्सेछु। अनि एउटा कराईमा चाहिँ तोरीको तेल राखेँ मैले, तोरीकै तेल मनपर्छ कि मलाई त फुलको तेल त मनै पर्दैन। अनि अदुवा लसुन मजाले खुराउनु थालेँ, अदुवा चाहिँ अलिक थोरै हालेँ, मलाई अदुवा खासै मन पर्दैन कि साथीहरू है। अनि लसुन अदुवालाई चाहिँ हल्का रातो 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 हुने गरी फ्राई गर्नुपर्छ, अलिक सानो सानो आगोमा फ्राई गर्नुपर्छ, एकैचोटि खरियो भने चाहिँ तितो हुन्छ कि। अनि यत्तिको भइसकेपछि चाहिँ अब फ्राई गर्न पर्दैन साथीहरू, एउटा प्लेटमा ट्याक्क निकालिदिने होइन। यस्तो हरहर्ती बास्ना आइसकेको थियो यो अदुवा लसुन पनि। अनि मलाई यो अदुवा लसुन यति धेरै लामो भिडियोमा साथीहरू के बोलौँ र कसो बोलौँ, के बोलेर कसो बोलौँ हुन्छ, आफ्नै भिडियो मलाई फर्केर हेर्न मन लाग्न, तपाईँहरूले मेरो भिडियो पुरै हेर्नुहुन्छ कि हेर्नु साथीहरू, यहाँ कमेन्ट पनि गर्नु चाहिँ नबिर्सिनु होला होइन। अनि मैले यो अदुवा लसुन निकालेँ। यो माछा साथीहरू, यो माछा चाहिँ अचार नखानु होला, यति नमिठो तितो हुँदो रहेछ कि यो माछा त मलाई मन परेन हौ। अनि त्यसपछि यो माछालाई चाहिँ मजाले मैले 2-3 चोटिसम्म धोइदिएँ कि माछा त फेरि किरिक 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 लाउँछ क्या धोएन भने। अनि धोइसकेपछि चाहिँ एउटा प्लेटमा निकालेर अनि त्यो तेल तातिसकेपछि हालिदिनु पर्छ कि होइन त। कस्तो मैले 2-3 चोटि धुँदाखेरि पनि यत्तिको आइसक्यो कि त्यो फोहोर। अनि एकछिनसम्म यो माछालाई परक पुरुक परक पुरुक गरेर फ्राई गरेँ कि, अनि मजाले रातो रातो हुने गरी फ्राई गऱ्यो भने त तपाईँले भोलि पर्सि निक पर्सि चाहिँ 2 महिना 3 महिना 4 महिना जहिले खाए पनि यो अचार केही पनि हुन्न साथीहरू। गनाउँछ, भेनेगर नहालेको यताउता भन्छन्, खै मैले बनाएको अचार अहिलेसम्म गनाएको छैन होइन। मैले यस्तै गरेर बनाएर खान्छु। मजाले फ्राई गरिसकेपछि चाहिँ तोरीको तेलमै मिठो हुन्छ क्या फ्राई गर्दाखेरि। यत्तिको रातो भइसकेपछि चाहिँ एउटा भाँडामा निकालिदिनु भयो हुन्छ साथीहरू यो अचार। यो चाहिँ भइसकेको छ क्या, अनि मैले निकालिदिन्छु प्लेटमा। अनि यो खाले माछा चाहिँ नबनाउनु होला, तितो तितो हुन्छ, मलाई तितो तितो त मनपर्छ यो। अनि यो खाले माछाको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, यो सिद्रा माछा चाहिँ एकदमै मिठो हुन्छ है। मैले 2 थरीको लिएको कि। अनि हाम्रो घरतिर चाहिँ एउटा भैया आउनुभएको थियो कि कहाँ हो घर भनेर सोधेको थिएँ मैले, हाम्रो घर चाहिँ बिहार हो बहिनी भनेर भन्नु थियो। अनि मैले चाहिँ 50-50 रुपियाँको किनेको साथीहरू, धेरै धेरै महँगो पनि होइन कि, 50-50 100 रुपियाँको त एक बट्टा अचार बन्दो रहेछ साथीहरू होइन। अनि यति मिठो, मैले त पिरो अमिलो टक्क परेको बनाएको साथीहरू। अनि मजाले यति रातो रातो हुने गरी भुटिसकेपछि चाहिँ एकछिन सास फेर्छु है, एकछिन किन सास फेर्छु भनेको भने कति त्यो भिडियोहरूमा चाहिँ म बोलेको बोलेको गर्दाखेरि चाहिँ दिदी सास फेर्न बिर्सिनु होला, एकछिन अड्की अड्की बोल्नु भनेर भन्नुहुन्छ नि त कमेन्टमा, त्यही भएर चाहिँ मैले एकछिन सास फेर्नको लागि रोकेर अनि फेरि भिडियोमा माछा निकालेको त भिडियो खिच्नै बिर्सेछु नि त साथीहरू। अहिले एडिट गर्दाखेरि पो सम्झेँ, फेरि त्यो अघिको तेल चाहिँ हाल्न हुन्न कि साथीहरू, त्यो तेलले चाहिँ फेरि किरिक किरिक हुन्छ, त्यो फ्राई गरेको तेल सट्ट फालिदिने, बरु थोरै तेल हाल्नु होला। अनि मैले चाहिँ यो अदुवा लसुन अनि अघिको भिजाएको खुर्सानीको पेस्ट राखेर एकछिन पराक पुरुक पराक पुरुक गरेर त्यो माछा तारेको तेल हाल्यो भने चाहिँ साथीहरू माछाको अचार ठ्वास्स गनाउँछ, त्यही भएर तारेको तेल चाहिँ कहिल्यै युज नगर्नु होला होइन, बरु थोरै तेल राखेर भुटभाट गर्नुहोस्। अनि त्यसपछि यो चाहिँ हर्र बास्ना आइसक्यो, फेरि कति बास्ना आउने मैले पकाएको त साथीहरू घरै बास्ना आइसक्यो। अनि यो लसुन र अदुवाको पेस्टलाई के अरे यो फ्राई गरेको के पेस्ट भन्न आएछ फेरि मेरो बोली पनि साथीहरू। अनि एकछिनसम्म भुटेँ होइन, एकछिनसम्म भुट्दा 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 यो त फेरि बास्ना आउनु लागिसक्यो साथीहरू होइन। अनि मैले चाहिँ थोरै बेसार र नुन राखिदिन्छु कि अरू कुरा मैले केही राख्दिनँ, स्वादअनुसार बेसार र नुन राखिदिएँ। अनि एकैछिनसम्म भुटिदिएँ। अनि अघिको त्यो के अरे अघि मैले पिनेको मसला थियो नि, त्यो सबै मसला अहिले होइन कि साथीहरू, 2 चम्चा मात्रै राखिदिए हुन्छ। भोलि पर्सि मासुको अचार बनाउँदाखेरि पनि यही मसला हालिदिए नि हुन्छ कि। मासुको अचार बनाउन दिदी भनेको भने हुनुहुन्छ नि त, अनि भोलि पर्सि बनाउँला कि यसो फुर्सद मिलाएर यो अचार भ्याइएपछि बनाउँला। हाम्रो घर त 2 दिनै भ्याइन्छ साथीहरू होइन। यस्तो पाएपछि त छोरछोरीले भात यसरी खान्छन् र दाल मात्रै पकाइदिए हुन्छ, अचार त चोरी चोरी खाएर भ्याइदिन्छ मेरो छोरछोरीले। अनि मैले थोरै लप्सीको धुलो पनि राख्छु कि मलाई त अमिलो है अरू थोकभन्दा यो लप्सीको धुलोको टेस्ट चाहिँ मलाई एकदम मनपर्छ साथीहरू है। अनि त्यसपछि यो लप्सीको धुलो हालिसकेपछि फेरि मैले 2 मिनटसम्म चलाइदिएँ। 2 मिनटसम्म सानो ग्यास बनाएको छु कि फेरि ग्यास निभाइछ कि भनेर नभन्नु होला। सानो ग्यास बनाएर 2 मिनटसम्म मजाले चलाइसकेपछि माछाको अचार पाक्यो साथीहरू। अनि एकछिन सेलाउन पनि राखिदिएँ, तातो राख्ने होइन फेरि भाँडोमा है। एकछिन सेलाइसकेपछि यो मेरो भाँडो छ कि, मैले यो चाहिँ महको भाँडा हो कि, महको भाँडा चाहिँ माझमुझ गरेर ट्याक्क टल्काएर राखेको थिएँ। अनि त्यसपछि यो भाँडामा राखिदिएँ मैले साथीहरू। मैले त चाखिसकेँ कि प्लेटमा यति चाखेको त साथीहरू, अमिलो पिरो टक्क परेको यस्तो मिठो भएको यो अचार चाहिँ होइन, कुरै छोडिदिनुहोस् कि म बयान गरिसक्दिनँ कि मेरो हात पनि यति मिठो रहेछ हो कि मेरो मुख मिठो हो साथीहरू। म त जे पनि मिठो लाउँछु आफूले बनाएको त किन होला, मैले खासै अरूले बनाएको नखाएर नि होला साथीहरू, त्यही भएर होला होइन। यो अचार चाहिँ यस्तो मिठो भएको थियो, मान्छेले भेनेगर सेनेगर यताउता केही हालिनँ मैले साथीहरू, सादा अचार बनाएँ होइन। धेरै समयसम्म बिग्रिने त मैले बनाएको अचार त बिग्रिन्न हो, भेनेगर नहाले पनि किन रहेछ कुन्नी, भेनेगर हाल्नुपर्छ लामो समयको लागि भन्छन् नि त, तर मैले बनाएको यसरी हो मैले बनाउने साथीहरू, खै बिग्री जस्तो लाउँदैन होइन। यस्तो मिठो अचार बनाएर भ्याएँ साथीहरू मैले होइन। यो अचार चाहिँ मेरो बुढोलाई चाहिँ यो अचार मेरो बुढो घर नभएको बेला मात्रै हो कि यस्तो अचार बनाउनु साथीहरू। मेरो बुढो घर भएको बेला त ए गनायो घरै गनायो के बनाइ भनेर कराएर बसिहाल्नै हुन्न। मेरो बुढो घर नहुँदाखेरि चाहिँ मैले यस्तो अचार बनाउँछु कि मेरो बुढोलाई फेरि यो माछाको गन्धै मन पर्दैन, कस्तो गनायो घरै गनायो भनेर रमितै कराउनु थाल्नुहुन्छ। त्यही भएर मैले चाहिँ आज बुढो घर नभएको मौका पारेर यस्तो मिठो अचार बनाएँ। यस्तो यो अचारसँग त साथीहरू होइन भात चाहिँ 3-4 थाल खाइन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। मैले जे जे सामानहरू हाल्यो त्यस्तै गरेर तपाईँहरूले पनि सिद्रा माछाको अचार बनाउन सक्नुहुन्छ साथीहरू। दोकानमा किन्नभन्दा यसरी बनाएर खानु त जति बनाए पनि हुन्छ, आफूले अब नराम्रो तेल हाले पनि हुन्न, केही हाले पनि हुन्न, सबै कुरा राम्रो राम्रो कुरा राखेर। ल साथीहरू, मेरो यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। धेरै लामो भिडियोमा त के बोलौँ के बोलौँ हुन्छ नि त। ल बाई साथीहरू, मेरो भिडियो भ्याइयो।